मेष राशि हुनेहरूका लागि सन् 2025 विशेष रहनेवाला छ। सन् 2025 मा तपाईको जीवनमा, तपाईको भाग्यमा चमत्कार हुनेवाला छ। तपाईलाई भाग्यको पुरै बल प्राप्त हुँदैछ, सौभाग्य समृद्धि प्राप्त हुँदैछ, पुरै सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको जीवनमा सफलता र धनको वर्षा हुनेछ। तपाईलाई सन् 2025 विशेष रहनेवाला छ। यद्यपि सन् 2025 बाटै तपाईलाई शनि ग्रहको साढे साती दशा सुरु हुनेछ। साढे साती दशा सुरु भए तापनि तपाईलाई अन्य ग्रहहरूको राशि परिवर्तनले सन् 2025 को मार्चको अन्तिम अप्रिलमा शनि ग्रहले राशि परिवर्तन गरेर मीनमा आए सँगसँगै साढे साती दशा सुरु हुन्छ। साढे साती दशा त्यहाँनिर राहुसँग शनि बसेर तपाईलाई एक डेढ महिना जति, करिब एक डेढ महिना जति तपाईलाई अलि अप्ठ्यारो पार्छ, करिब 2 महिना जति। त्यस पछाडिबाट जब राहुले राशि परिवर्तन गरेर मीनबाट कुम्भमा जान्छ, तब तपाईको लाभस्थानमा आफ्नो घरबाट एकादश भावमा गएको राहुले तपाईलाई मालामाल बनाउनेवाला छ। त्यस्तै गरेर राहुको गोचरले मात्रै होइन, बृहस्पतिको गोचर, यति बेला बृहस्पति दोस्रो भावमा रहेको छ भने मे महिनामा नै जब बृहस्पतिले राशि परिवर्तन गरेर भाव परिवर्तन गरेर तेस्रो भावमा तेस्रो राशिमा प्रवेश गर्नेछ त मिथुनको बृहस्पतिले पनि तपाईलाई अत्याधिक लाभदायी फल दिनेछ। तपाईको स्वास्थ्य अवस्था, मानसिक स्थिति कस्तो रहन्छ त सन् 2025 मा? धन कति कमाइन्छ, कतिको वर्षा हुन्छ अथवा कति बचाइन्छ, कति सेभ गरिन्छ त 2025 मा? व्यापारको क्षेत्र कस्तो होला, व्यापारले तपाईलाई कति लाभ देला अथवा नदेला त सन् 2025 मा? जागिरीहरूका लागि 2025 कस्तो रहेको छ त? भाग्यले कति साथ दिन्छ, भाग्यको बल तपाईलाई कति प्राप्त हुन्छ? प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, दाम्पत्य सम्बन्धमा के रहन्छ? विवाहको योग छ अथवा छैन? सन्तानको योग छ अथवा छैन? शिक्षा क्षेत्र, यात्रा, वैदेशिक यात्रा, वैदेशिक व्यापार, विदेशमा सेटलमेन्ट हुने कुराहरू अथवा आफ्नै घर गाउँमा बसेर काम गरिरहेका व्यक्तिहरूका लागि कस्तो रहन्छ? अनि गएर घरमा घर सम्हालेर बसेका आमा दिदीबहिनीहरूका लागि, घरमा रहेका बुढा बुढी वृद्ध बुबा आमाका लागि सन् 2025 कस्तो रहन्छ? पुरै चर्चा परिचर्चा हुनेछ। तपाईँले पुरै भिडियो हेरेर अगाडि बढ्नुहोला। आधा भिडियो हेरेर छोडेर जानुभयो भने अधुरो ज्ञान अत्याधिक भयङ्कर हुन्छ। हेर्नुहोस् है, अल्पज्ञानी भयङ्करी भनिएको छ। अल्प ज्ञान भयङ्कर हुन्छ, त्यो चाहिँ डरलाग्दो हुन्छ। तपाईँहरू भिडियो स्किप गरेर हेर्नुभयो, काटेर हेर्नुभयो, फुर्सद छैन भने भिडियोलाई डाउनलोड गर्नुहोस् र फुर्सदको समयमा आनन्दले हेर्नुहोस्। एकचोटिमा बुझिएन भिडियोलाई 2-3 पटक हेर्नुहोस्, तर भिडियो पुरै हेर्नुहोस्। तपाईँको पुरै प्रश्नको उत्तर र तपाईँले खोजेको पुरै भिडियो सन् 2025 को आइसकेको छ। सन् 2025 विक्रमसम्म 2082 सालको राशिफल पनि हो यो तपाईँहरूका लागि। वर्तमान अवस्थामा शनि ग्रहको गोचर यति बेला तपाईँको राशिबाट एकादश भावमा छ। एकादश भावमा भएको शनि ग्रहको गोचर कुम्भ राशिमा रहेर पनि अलिअलि लाभ त गराइराखेकै छ, तर पनि एकादश भावमा भएको शनिले तेस्रो दृष्टि तपाईँको स्वास्थ्यमा दिएको छ, दिमागमा दिएको छ। त्यसैले यति बेला तपाईँलाई हाई स्ट्रेस छ, उच्च तनाव छ, तनाव पक्कै पनि बढेको छ, तनाव भइरहेको छ यति बेला। अनि गएर एकादश भावमा भएको शनिले पञ्चम भावमा दृष्टि दिएको छ, सन्तानबाट पीडा गराइराखेको छ, सन्तानबाट खुसी हुनुहुन्न, सन्तानले गर्दाखेरि पीडा तनावहरू दिइरहेको छ सन्तानको विषयमा। अष्टम भावमा फेरि यसको दृष्टि छ, जसले गर्दाखेरि जीवनमा ठुलो बदलाव पनि यसले गराएको छ। यो अहिलेसम्मको कुरा हो, वर्तमान अवस्थाको कुरा हो। अब सन् 2025 मा के हुन्छ त? शनि ग्रहको साढे साती दशा लाग्दैछ। फेरि हामीहरूको बानी त साढे साती भन्ने बित्तिकै डराउने बानी छ। के साढे साती दशाले मेष राशि हुने महानुभावहरूका लागि, साढे साती त अब 7.5 वर्ष लाग्ने हो, त्यसमा पनि 2025 कै सुरुबाटै लाग्दैछ, त 2025 कस्तो रहन्छ त साढे सातीले तपाईलाई हानि गर्ला अथवा फाइदा गर्ला, सबै विषयमा चर्चा परिचर्चा हामीहरूले पक्कै पनि गर्नेछौँ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै लोकप्रिय गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरू माझ सन् 2025 को वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई सन् 2025 को हार्दिक मङ्गलमय शुभकामना छ मेरो र अध्यात्म ज्योतिष सम्पूर्ण परिवारको तर्फबाट। हाम्रो परिवारमा यो अध्यात्म ज्योतिष च्यानलमा जोडिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ र तपाई जोडिनु भएको छैन भने च्यानलमा जोडिनुहोला ताकि तपाईले ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियो हेर्न सक्नुहोस्। हामीहरू त्यसै हावाको भरमा बोल्दैनौँ, तपाईले सोधेका हरेक प्रश्नको उत्तर शास्त्रमा टेकेर तथ्यमा टेकेर बोल्नेछौँ र आजको यो राशिफल पनि जे बोलिरहेका छौँ पुरै गोचरमा आधारित रहेर पुरै प्रिडिक्सन, एक एक ग्रहले कसरी के गरेर फल दिँदैछ पुरै तपाईलाई बताउनेछौँ। यदि हजुरहरू आफ्नो पर्सनली रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा बनाउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, सन् 2025 कस्तो छ भनेर जान्न चाहनुहुन्छ मात्रै अथवा पुरै जीवनको विषयमा मात्रै जान्न चाहनुहुन्छ, अथवा तपाईले ग्रह शान्ति पूजापाठ लगाउन खोज्नु भएको छ, कुनै विशेष समस्यामा हुनुहुन्छ, समाधानको बाटो खोजिरहनु भएको छ भने तपाईले मलाई काठमाडौँमा डाइरेक्ट भेटेर प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँ बाहिर रहेका जनहरूले मलाई फेसबुकमा हामीले भर्खरै अध्यात्म ज्योतिष नाम गरेको, यही युट्युबमा जस्तो फोटा छ त्यस्तै फोटा राखेर अध्यात्म ज्योतिष नाम गरेको हामीले फेसबुक पेज आइडी खोलेका छौँ। त्यहाँ गएर सबैजना जोडिनु होला, त्यहाँ गएर सबैले लाइक गरिदिनु होला, पेजलाई शोभा बढाइदिनु होला र हजुरहरू त्यहाँ गएर म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ, इमोमा जोडिन सक्नुहुन्छ, वाट्सएप भाइबर नचल्नेहरू पनि 9821502108 यो नम्बर हजुरहरूको लागि खुल्ला गरिएको छ। सँगै तपाईँ आफ्नो घरमा सप्ताह कथा प्रवचन लगाउन खोज्नु भएको छ भने पनि भागवत कथा प्रवचनको लागि पनि तपाईले मलाई सम्झन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस्, मेष राशिका लागि सन् 2025 कस्तो रहेको छ त, के रहन्छ, के हुँदैछ, सबै विषयमा हामीहरू चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त ग्रहको विषयमा चर्चा गरौँ। यति बेला तत्काल सन् 2025 लाग्दै गर्दाखेरि मेष राशि, तपाईहरुको अगाडि मैले एउटा कुण्डली देखाएको छु। मेष राशिका लागि राशि मेष भइसकेपछि लग्नमा चन्द्रमा, आफ्नो राशि लग्नबाट दोस्रो घरमा बृहस्पति रहेको छ भने राशि लग्नबाट एकादश भावमा शनि, द्वादश भावमा राहु, षष्ठम भावमा केतु ग्रहको गोचर विशेष रहेको छ भने यहाँनिर सन् 2025 मा मार्चको अन्तिम एप्रिल महिनाबाट शनि ग्रहले कुम्भ राशिबाट राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गरे सँगसँगै तपाईको राशि लग्नबाट द्वादश भावमा 12औं घरमा शनि ग्रहको गोचर रहनेछ। यो शनि ग्रहको गोचर तपाईको लागि साढे साती दशा हो। यहाँनिर शनि र राहु द्वादश भावमा बसेका छन्, रुजम धननाश भन्ने फल पनि प्रदान गर्दछन् भनेको जब यो शनि र राहु त्यहाँनिर रहिरहन्छन्, मेबाट राहुले राशि परिवर्तन गर्छ, त्यो मेसम्म एप्रिलबाट मेसम्मको जुन त्यो टाइमिङ हुन्छ, जति बेलासम्म राहुले राशि परिवर्तन गर्दैन त्यति बेलासम्मको समय चाहिँ तपाईको लागि साढे साती दशाको अत्याधिक पीडादायी अवस्था रहन सक्छ। त्यो समय चाहिँ तपाईलाई विभिन्न किसिमका रोग व्याधिहरूले सताउन सक्छ, दुर्घटनाहरूले सताउन सक्छन् भन्ने किसिमको समय हो। तर अब द्वादशमा भएको शनि तपाईको लागि फेरि अत्याधिक लाभदायी पनि देखिएको छ। के कुरामा भन्दाखेरि शनिको परिवर्तनले जति पनि मानिसहरू, यो शनि जब द्वादश भावमा जान्छ नि एप्रिलबाट, तब जति पनि हाम्रा महानुभावहरू आफ्नो जन्मेको ठाउँबाट, आफ्नो भूमिबाट टाढा रहेर बाहिर रहेर काम गर्नुहुन्छ, बाहिर रहेर बिजनेस व्यापार गर्नुहुन्छ, त्यो बाहिर भनेको पुरै देश छोडेर बाहिर पनि हुन सक्छ, जन्मस्थानबाट पुरै देशै छोडेर, अथवा तपाई उदाहरणको लागि दाङमा जन्मिनु भएको हो, तपाई दाङ छोडेर बुटोलमा आएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, त्यो पनि हुन सक्छ।
अथवा तपाईँ जन्मेको ठाउँ, जस्तै उदाहरणको लागि काठमाडौँमा जन्मिनु भएको हो, तपाईँ काठमाडौँको एउटा कुनै स्थानमा जन्मिनु भएको, त्यो ठाउँ छोडेर एउटा गाउँ छोडेर अर्को गाउँमा गएर गर्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि जो जन्म स्थानबाट टाढा रहेर बसेका छन्, टाढा रहेर पढिरहेका छन्, टाढा रहेर बिजनेस गरिरहेका, टाढा रहेर जागिर गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूका लागि भने सन् 2024 अत्याधिक लाभदायी हुनेछ। किनकि यो कर्मस्थानको मालिक ग्रह हो शनि ग्रह, तपाईको कर्मको मालिक ग्रह शनि ग्रह। तपाईको खुबी तपाईको जन्मस्थानमा तपाईको खुबी, तपाईभित्र भएको कला कौशलताको कदर हुँदैन, तपाईको जन्मस्थानमा कदर हुँदैन। तर तपाई जन्मेको स्थानबाट अलिकति टाढा जाने बित्तिकै तपाईभित्रको कला कौशलताको कदर हुन्छ, तपाईको कामको कदर हुन्छ, तपाईले आफूले काम गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। जन्म स्थानबाट टाढा रहे, अझ पहिलादेखि नै टाढा रहिरहेका व्यक्तिहरूले राम्रो हुन्छ। अथवा तपाईले सन् 2025 मा केही बिजनेस गर्न खोज्नु भएको छ भने जन्म स्थानबाट केही टाढा रहेर काम गर्नुहोस्, त्यसले तपाईलाई मालामाल बनाउँछ। त्यो कुरा मैले तपाईहरूलाई बताउन खोजिराखेको छु। जो व्यक्ति टाढा हुनुहुन्छ जन्मस्थानबाट, त्यस्तो व्यक्तिहरूका लागि यो शनि ग्रहको साढे साती त, शनि ग्रहको राशि परिवर्तन त वरदान साबित हुनेछ। हेर्नुहोस् है त, शनि ग्रहको साढे सातीले तपाईको विदेशमा सेटल गराउनेछ। द्वादशको यो शनि छ नि, यसले जो व्यक्तिहरू विदेशमा गएर पनि सेट हुन सक्नु भएको थिएन, समस्याकै समस्या, समस्याकै समस्या हैन, त्यस्तो थियो भने अब 2025 मा यसले विदेश सेटलमेन्टको युग बनाएको छ। वैदेशिक यात्रा प्रबल गराएको छ, वैदेशिक यात्रा तपाईको प्रबल रहनेछ। अनि अर्को कुरा के छ त भन्दाखेरि तपाई विदेशै नगए पनि सबै विदेश हुनुहुन्छ अथवा सबै विदेश जानुहुन्छ भन्ने कुरा होइन। जन्मस्थानबाट टाढा तपाईको लामो दूरीको यात्रा गराउँछ, लामो अथवा टाढा गएर चाहिँ तपाईँ बस्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईलाई गरेको छ। र जन्मस्थानबाट टाढा गइसके पछाडि तपाईलाई लाभ हुन्छ, नयाँ ठाउँमा गइसके पछाडि तपाईको उन्नति प्रगति हुन्छ, तपाईको कामको कदर हुन्छ, सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईको लागि बनिराखेको छ। व्यापार व्यवसायको कुरा होस्, जागिरको कुरा, सबै कुरा तपाईको लागि बाहिर राम्रो छ। र विदेश जान खोजिराखेका व्यक्तिहरू जसको वैदेशिक यात्रा पहिलादेखि गर्न खोजिराख्नु भएको छ तर समस्या आएको छ वैदेशिक यात्रामा, तपाईहरू चाहिँ अब गर्न खोजेको काम भइराखेको छैन भने 2025 यो जुन शनिको परिवर्तन पछाडि है, मैले 2025 लाग्ने बित्तिकै यो सबै हुन्छ भनेको छैन। शनिको राशि परिवर्तन पछाडि भनेको अप्रिलबाट तपाईलाई मार्चको अन्तिम अप्रिलबाट तपाईलाई चाहिँ, किनकि यसले त फल दिन त 1-2 महिना पहिल्यैबाट सुरु गर्छ, त्यो त 25बाटै होला, तर पनि विशेष गरेर मार्चको अन्तिम अन्तिमबाट तपाईलाई यो फल मिल्छ कि तपाईको वैदेशिक यात्रा इत्यादिहरू पनि सफल बन्दै जान्छ। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि राशि फलमा बताएको कुरा कसैलाई फेरि ठ्याक्कै विपरीत भइदिन्छ। त्यस्तो अवस्थामा तपाईले गुरुसँग सम्पर्क गरेर ग्रह शान्ति अथवा केही गर्न पर्ने कुराहरू गरेर तपाईहरू अनुष्ठानहरू लगाएर हुन्छ, के गरेर हुन्छ, त्यसरी पनि आफ्नो कार्यलाई सक्सेस गराउन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो ग्रह दशा अत्याधिक अप्ठ्यारो भएको अवस्थामा पनि विघ्न बाधा हुन्छ। मलाई के कारणले रोकेको छ भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ। र पूजापाठ गर्दाखेरि धेरै व्यक्तिले गर्नुहुन्छ हैन, अब पूजापाठ गर्दाखेरि तपाईले खर्च गर्नुहुन्छ तर बुझेर गर्नुहोस् हैन, बारम्बार खर्च नगर्नुहोस्, एकचोटि गर्नुहोस्, राम्रैसँग गर्नुहोस् बरु हैन, तर बारम्बार गरेर हुने कुरा होइन। एकचोटि गर्ने, राम्रोसँग गर्ने। तपाई बरु आफ्नो ठाउँमा छैन भने अन्यत्र गएर गर्ने, तर चाहिँ राम्रोसँग गर्ने। राम्रो खालको ब्राह्मणहरूलाई अहिलेको समयमा ब्राह्मण पाउनु मुस्किल छैन, तपाईको चाहिँ पढे लेखेको ब्राह्मणलाई लगाएर पनि तपाईहरू गर्न सक्नुहुन्छ। त्यसरी गर्दाखेरि राम्रो हुन्छ। र साढे सातीले अब यहाँनिर यो कुराहरू त मैले भने, त्यो जो व्यक्ति जन्मस्थानबाट बाहिर हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई सन् 2024 एउटा धेरै लाभदायी समय रहेको छ। अब जो व्यक्तिहरू आफ्नो जन्मस्थानमा हुनुहुन्छ, आफ्नै जन्मभूमिमा हुनुहुन्छ, आफ्नै गाउँघरमा हुनुहुन्छ अथवा आफ्नै ठाउँमा हुनुहुन्छ, तपाईँ गाउँघर भन्नुको मतलब त्यो होइन कि तपाईँ गाउँघरमा भएर समस्या हुन्छ भनेको होइन है मैले। जस्तै तपाईँ विदेशमा जन्मनु भएको छ, त्यही जहाँको एउटा स्टेटमा जन्मिनु भएको त्यही हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि चाहिँ यो साढे सातीले जुन 25मा हुने तपाईँको लागि साढे साती छ, यो साढे सातीले भने तपाईँको द्वादश भावबाट केमा गयो? यसको दृष्टि धनभावमा गयो र द्वादशको शनिले धननाश भनिएको छ, रुजम धननाश, धननाश। त्यसैले तपाईको धन खर्च गराउँछ, खर्च गराउँछ है, अत्याधिक खर्च गराउँछ। र तपाईले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नको लागि 25मा, सन् 2025मा, 2082मा हैन, सन् 2025मा तपाईले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नका लागि तपाईले धन लगानी गर्नुपर्छ, लगानी गर्नै पर्छ। इन्भेस्ट गरिसके पछाडि बल्ल लाभ हुन्छ। इन्भेस्ट नगरिकन, तपाईले लगानी नगरिकन तपाईले लाभ हुन गाह्रो छ। हरेक काममा तपाईको चाहिँ खर्च हुन्छ, खर्च गरेर मात्रै लाभ प्राप्त गर्नुपर्ने अवस्था हुन्छ। एउटा कुरा राम्रो चाहिँ के हो भन्दाखेरि तपाईले आफ्नो व्यापारलाई चाहिँ विस्तार गर्न सक्नुहुन्छ है, व्यापारलाई विस्तार गर्न सक्नुहुन्छ। मैले काम बनाउनका लागि खर्च गर्नै पर्छ भन्ने कुरा मैले तपाईहरुलाई गरेँ। र अलिकति जस्तै आफ्नै स्थानमा रहेका व्यक्तिहरूले चाहिँ के हुन्छ भन्दाखेरि काम गर्ने कालु मकै खाने भालु भने जस्तो चाहिँ तपाईलाई सन् 2025 मा रहन्छ। आफ्नै स्थानमा, आफ्नै गाउँ जन्म ठाउँमा रहेर काम गर्ने व्यक्ति, जागिरी होस् व्यापारी होस्, तपाईले गरेको कामको क्रेडिट अर्कै व्यक्तिले लिइदिन्छ। तपाईले कुनै व्यक्तिलाई हेल्प गर्नुहुन्छ, तपाई पर्दा पछाडि रहनुहुन्छ, अर्को व्यक्ति आएर चाहिँ ऊ अगाडि हात हल्लाउँछ, त्यो क्रेडिट अर्कैले लिइदिन्छ। यस्तो किसिमको समय हो सन् 2025 जो आफ्नै स्थानमा रहिरहनु भएको छ त्यस्तो व्यक्तिहरूका लागि। अब साढे सातीको यो दृष्टि धनभावमा भइसकेको कारणले गर्दाखेरि खर्च हुन्छ र एक किसिमको पीडा चाहिँ तपाईलाई त्यही आर्थिक मामलामा दिन्छ भन्ने किसिमको पीडा चाहिँ अलिकति देखिन्छ। आर्थिक मामलाको पीडाले तपाईको मानसिक तनाव पनि बढ्न सक्छ है। मैले तपाईलाई दुई भागमा बाँडेर भनेको छु, जन्मस्थानमा रहने र बाहिर रहने भनेर साढे सातीको कुरा यो गरिराखेको छु। यो साढे सातीले कमाइ त तपाईको विभिन्न तरिकाबाट हुन्छ, कमाइ हुन्छ। मैले अघि पनि भने तपाईलाई त राहुको अरू ग्रहको त चर्चा गरेका छैन, अहिले त हामी शनि ग्रहको मात्रै चर्चा गरिराखेका छौँ हैन। कमाइ त हुन्छ, अलिकति बचत हुँदैन, जसले मानसिक तनाव बढ्छ। जो व्यक्तिहरू आफ्नो जन्मस्थानमा हुनुहुन्छ, जन्मेको स्थान वरिपरि रहेर काम गरिरहनु भएको छ, त्यस्तो व्यक्तिहरूका लागि साढे सातीले अलिकति खर्च बढाउने, तनाव दिने, आर्थिक परेशानी दिन सक्छ। तर फेरि जन्मस्थानबाट बाहिर रहेर, चाहे त्यो देश बाहिर होस्, चाहे त्यो स्टेट बाहिर होस्, गाउँ बाहिर होस्, त्यो अत्याधिक चाहिँ त्यो राम्रो छ भने यता जन्मस्थानमै रहिरहनेहरूका लागि, जन्मस्थानमै लगानी गरेर काम गरिरहनेहरूलाई अलिकति आर्थिक तनाव दिन सक्छ। यो तपाईँहरूले क्लियरली रूपमा बुझ्नुहोला। भिडियो बुझ्नु भएन भने बरु दोहोऱ्याएर हेर्नुहोस्, तपाईँले बुझेर मात्रै अगाडि बढ्नुहोला। मैले एकदम स्पष्टसँग भनेको छु कहाँ रहने कहाँ नरहने भन्ने कुरामा। अब कुरा गरौँ, यो त शनि ग्रहको विषयमा हामीले केही चर्चा परिचर्चा गर्यौँ। राहु ग्रह पनि अब अहिले तपाईको राशि लग्नबाट द्वादश भावमा छ। यसले राशि परिवर्तन गरेर मेमा यसको चाहिँ राहुको राशि परिवर्तन मेमा हुँदैछ। मेमा राशि परिवर्तन गरिसके पछाडि यसले चाहिँ राशि परिवर्तन गरेर एकादश भावमा आउँछ। किनकि राहु अरू ग्रह राशि परिवर्तन गरेर जस्तै पहिलो भावबाट दोस्रोमा जान्छन् भने राहु केतु ग्रह चाहिँ फेरि पहिलो भावबाट द्वादशमा जाने, द्वादशबाट एकादशमा जाने, यो उल्टो गतिमा हिँड्ने भएको कारणले द्वादश भावबाट एकादश भावमा आउँछ। र एकादश भावमा भएको राहु अथवा एकादश भावमा भएको क्रूर ग्रह पाप ग्रहले त व्यक्तिलाई मालामाल गराउँछ। त्यसमा पनि राहु भनेको अकस्मात रूपमा दिने चिज हो। यसले त अकस्मात रूपमा तपाईँ आनन्दसित बसिरहेको हुन्छ, पैसा भएन पैसो भएन भनेर बसिरहेको हुन्छ है, फ्याट्टै एउटा काम आउँछ, पैसा त फेरि भयो, पैसा टोड्दैन, धन टोड्दैन। अथवा तपाईँ सोच्दै नसोचेको विषयहरूमा तपाईँलाई लाभ भइराखेको हुन्छ भन्ने किसिमको हो। त 11 भावमा जब राहु आउँछ त फेरि साढे सातीको त्यो प्रभाव, त्यो पीडा पनि तपाईँलाई कम हुन्छ। जो अघि हामीले साढे सातीले असर गर्छ भन्यौँ, त्यो साढे सातीको असर पनि केवल राहु र शनि मात्रै त्यही सँगै हुँदाखेरि बढी हुने भयो। त्यो राहुले राशि परिवर्तन गरेर मेमा जब यतापट्टि आउँछ, एकादश भावमा द्वादशबाट एकादशमा आउँछ, तब त फेरि साढे सातीले पनि तपाईँलाई केही नराम्रो गर्न सक्दैन। 1.5-2 महिना जति चाहिँ यसो गाह्रो हुने हो साढे सातीले। अब एकादश भावको राहुलाई धनदायक भनिन्छ, लक्ष्मीदायक भनिन्छ, धनको त वर्षा हुन्छ, आकस्मिक लाभ, सेयर बजार, चिट्ठा, लटरी है। धेरैले सोध्नुहुन्छ गुरु मेरा लागि चाहिँ म चिट्ठा थुत्दैछु, यति एउटा अङ्क भनिदिनुहोस् अथवा म फलानु ठाउँमा तास खेल्दैछु, तासमा म जित्दै जित्दिनँ, विदेशमा छु, यसो गर्दैछु भन्नुहुन्छ है। त्यस्तो त्यस्तो लगानी गर्छ अहिले मानिसहरू, चिट्ठा लटरीहरू हो। त्यसमा पनि अब तपाईँलाई लाभ हुन्छ 25मा, त्यो तपाईँलाई लटरीहरू पर्छ भन्ने किसिमको योग तपाईँका लागि देखिएको छ। अब यसले के भन्छ त भन्दाखेरि तपाईँको धन समृद्धि हुन्छ, तपाईँको धन बढ्छ। ठुला ठुला मान्छेसँग राहुले, एकादश भावको राहुले ठुल्ठुला मान्छेसँगको सम्पर्क तपाईँको बढाउँछ, हाई लेभलका मान्छे। अझ विशेष गरेर राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लेभल बढ्छ, तपाईँको उचाइ बढ्छ है। त्यस्तै गरेर अब राहु एकादश भावमा हुँदै गर्दाखेरि चाहिँ मान्छेलाई सेल्फिस पनि गराउँछ, फेरि सेल्फिस गराउँछ है। सेल्फिस चाहिँ नहुनु होला। सेल्फिस भइयो भने एक दिन मात्रै फाइदा हो, सधैँ फाइदा चाहिँ हुँदैन। सेल्फिस चाहिँ गराउँछ, अलिकति यो कुरा हेर्नु होला। र राहुले आफ्नो काम गराउनका निमित्त, राहु यस्तो ग्रह हो जसले साम दाम दण्ड भेद सबै नीतिको प्रयोग गर्छ र तपाईँले त्यो प्रयोग गर्नुहुन्छ, राहुले तपाईँलाई गराउँछ। 25मा साम दाम दण्ड भेद जे गरेर हुन्छ, आफ्नो फाइदाका लागि के गरेर हुन्छ, कसैसँग रोएर हुन्छ कि चिच्याएर हुन्छ कि अथवा मिठो मुस्कान दिएर हुन्छ कि होइन, मधुर बोलेर हुन्छ कि चिच्याएर बोलेर हुन्छ कि, त्यो राहुले जानेको हुन्छ। त तपाईँले आफ्नो काम बनाउनका निमित्त, आफूले सफलता प्राप्त गर्नका निमित्त जे पनि गर्न चाहिँ पछाडि पर्नुहुन्न। त्यो जे पनि गर्ने गराउँछ तपाईँलाई राहुले। एकादश भावमा रहेको राहुले तपाईँको इच्छा पूर्ति गराउँछ। तपाईँका इच्छाहरू, मनोकांक्षाहरू तपाईँको चाहिँ के हुन्छन् त भन्दाखेरि पूर्ति हुन्छन्। तपाईँलाई त्यो लाभ हुन्छ, त्यो राम्रो हुन्छ, त्यो राम्रो अवस्था छ। तपाईँका मनोकामनाहरू, पहिल्यैदेखि भएका मनोकामनाहरू पुरा भएका थिएनन्, जो मनोकामनाहरू असम्भव जस्तो लागेको थियो। जस्तै उदाहरणको लागि यो यस्तो समय हो तपाईँहरूलाई, त्यो एकादश भावको राहु यस्तो चिज हो, कोही व्यक्तिको घरमा एउटा बाइक पनि छैन, ऊ सामान्य काम गरिराखेको छ, अलिअलि पैसा त कमाउँछ, तर उसलाई चाहिँ एउटा राम्रो कार चढ्ने मन छ हैन। त्यस्तो मन छ भने त्यो त अब बाइक पनि छैन, अलिअलि सामान्य पैसा भएको मान्छेलाई कार चढ्ने भन्ने कुरा त अलि असम्भव जस्तो पनि त हो नि हैन। असम्भव भन्ने कुरा त यो संसारमा केही पनि हुँदैन, तर पनि उसको लागि त आर्थिक रूपले सबै कुरा विचार गर्दाखेरि त त्यो चढ्न त अलि विचारणीय विषय हो। चढाउँछ राहुले, फेरि असम्भव केही पनि राख्दैन, राहुले चढाउँछ भन्ने किसिमको समय हो। इच्छापूर्ति गराउँछ। तपाईँको सर्कल, तपाईँको समूह, ग्रुपिङ बढ्छ, जसले गर्दाखेरि ग्रुपिङबाट पनि तपाईँलाई लाभ हुन्छ। ग्रुपिङ एकदम बढ्छ है। सोसल मिडियामा जो व्यक्ति लाग्नु भएको छ, अहिले त फेसबुकबाट पैसा आम्दानी हुन्छ, इन्स्टाबाट आम्दानी हुन्छ, टिकटकबाट आम्दानी हुन्छ, युट्युबबाट आम्दानी हुन्छ। जो व्यक्तिहरू यस्तो सामाजिक सञ्जालमा पैसा कमाउने बाटोमा, अथवा अब अहिले त तपाईँले कपडाको व्यापार गर्नुहुन्छ, अब किराना पसलको सामग्री समेत घरमा डेलिभरी हुन थाल्यो अनलाइनबाट। पूजा सामग्रीहरू त अब अहिले छँदैछ नेपालमा पनि पुरै। तपाईँलाई सामग्री चाहियो भने तपाईँले म्यासेज गरिदिनु भयो, यो यो सामग्री चाहियो भनेर भनिदिनु भयो भने तपाईँको घर घरमा आउँछ। अथवा त्यस्तो सिस्टम भयो, अनलाइन भयो नि त अहिले सबै। हो, यसरी अनलाइन माध्यमबाट कारोबार गर्नेहरू, डिजिटल माध्यमबाट कारोबार गर्नेहरू, टेक्नोलोजीलाई अपनाएर अगाडि बढेकाहरूलाई राहुले धन यसरी चप्काइदिन्छ, धनको वर्षात गराइदिन्छ। सोसल मिडियामा नलागेका व्यक्तिहरू लाग्न खोजे, युट्युबमा अलिअलि भिडियो हाल्न खोजे भने तिनीहरूको भाग्य चम्किन्छ। फलोवर्स तपाईँका बढ्छन् अलिअलि, तपाईँले केही जान्नै पर्दैन, अलिअलि गरिदिनुहोस्, तपाईँको यसै राम्रो हुन्छ। तपाईँमा आफूभित्र भएको कला कौशलता। युट्युबलाई धेरै मानिसहरूले आजभोलि नेगेटिभ रूपमा हेर्ने गरेको छ, तर मैले चाहिँ राम्रो रूपमा हेर्ने गरेको छु। किनकि युट्युब भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँले आफूभित्र भएको क्षमता कसैलाई नसोधिकन देखाउन सक्नुहुन्छ। क्षमता देखाउने भन्दै गर्दाखेरि समाजलाई अपाच्य हुने कुरा त त्यो त गर्नु भएन। तपाईँले जस्तै खाना पकाउने क्षमता भएकाले खाना पकाउनु, केही सामग्री बनाउन सक्ने, त्यो हो त्यस्तो किसिमको। त सामाजिक सञ्जालबाट लागेका व्यक्तिहरूले अझ आफ्नो चाहिँ पहिचान बनाउन सक्नुहुन्छ, त्यसबाट आम्दानी गर्न सक्नुहुनेछ। राहुले तपाईँको जीवनमा कमाल गर्नेछ। 2025मा सोसल मिडियाबाट कमाल हुनेछ तपाईँहरूको लागि। त राहु चेन्ज हुने बित्तिकै तपाईँको जीवनमा मेबाट चाहिँ शुभ समाचार मिल्नेछ। हामीले दुईवटा ग्रहको चर्चा गरिसक्यौँ, एउटा राहुको चर्चा गर्यौँ भर्खरै र सुरुबाटै हामीले शनिको चर्चा गर्यौँ। वार्षिक राशिफलमा हामीले के महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। अब पालो आयो बृहस्पतिको। यति बेला बृहस्पति तपाईँको राशि लग्नबाट दोस्रो घरमा धनघरमा छ। अब बृहस्पति मे महिनाबाटै सन् 2025 को मेबाट बृहस्पतिले राशि परिवर्तन गरेर वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नेछ। मिथुनको बृहस्पतिलाई तृतीय भावमा धेरै राम्रो रूपमा गोचरमा हेरिन्छ। यहाँ गोचरको कुरा हो। कतिपय व्यक्तिहरूले बुझ्नुहुन्न कुरा, गोचर र कुण्डली एकदम डिफ्रेन्ट कुरा हो। यो हामीहरू यहाँनिर गोचरको कुरा गरिराखेका छौँ। यो गोचर हो, यो गोचर हो र गोचरमा जब यो बृहस्पतिको राशि परिवर्तन भएर दोस्रो घरबाट तेस्रो घरमा जानेछ, भाग्य स्थानको मालिक, भाग्य स्थान हेर्नुहोस् धनु राशि छ, भाग्य स्थानको मालिक तृतीय घरमा रहेर आफ्नै घरलाई दृष्टि दिँदैछ त भाग्यलाई अझ मजबुत गराउनेछ, भाग्य एक्टिभ गराउनेछ। जो व्यक्तिलाई लाग्छ कि मलाई त भाग्यले साथै दिँदैन, जति काम गरे पनि मलाई त त्यसको चाहिँ फलै प्राप्त हुँदैन, जति गरे पनि त्यो हुँदैन, यो त्यो, अथवा चाहिँ काम गर्यो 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 फल मिल्दैन, काम उल्टो हुन्छ, मलाई त कर्म गर्नुपर्छ, कर्म गरेर पनि भएन यो, मलाई त यो मेरो भन्ने जसलाई निराशा छ नि त्यस्तो व्यक्तिहरूलाई त्यो भाग्यलाई चाहिँ एक्टिभ गराउन, भाग्यलाई चाहिँ ढकढकाउन बृहस्पतिले अहिले सन् 2025 मा साथ दिनेछ। त्यसैले त तपाईँको लागि विशेष रहनेवाला छ भनेर मैले तपाईँलाई सुरुमै भनेको कारण त्यही हो। बृहस्पतिले तपाईँको भाग्यस्थानमा दृष्टि दिनेछ त भाग्यस्थानमा दृष्टि दिने बित्तिकै तपाईँको भाग्य एक्टिभ हुनेछ र तपाईँको जीवनमा चमत्कार गराउनेछ। जब मे महिनामा यो कुरा फेरि कहिलेको, तपाईँ फेरि भन्नुहुन्छ यो तपाईँले भनेको राशिफलै मिलेन भन्नु। अब सन् 2025 को राशिफल हेरेर अहिले मान्छेले चाहिँ फेरि सुरुमै 24मै अथवा भिडियो हेर्दाको दिनमै तपाईँको राशिफल मिलेन भन्नुहुन्छ। कसरी मिलेन भन्नुहुन्छ तपाईँ? सन् 2025 को राशिफलको त तपाईँले 6-7 महिना त त्यो त वेटिङ गर्नु पर्ला नि त। 6-7 महिनामा पो बल्ल त्यसको रिजल्ट आउला र तपाईँले गरेको कमेन्ट मिल्यो अथवा मिलेन भन्ने कुरा साबित होला। तपाईँ पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ, मिलेन भन्नुहुन्छ, कसरी? त्यसको तपाईँले कसरी भोगिसक्नुभयो? कि तपाईँ टाइम ट्राभल गरेर 25 पुरै भोगेर आइसक्नुभयो? त्यो त्यस्तो कस्तो अचम्म लाग्छ, त्यो होइन। त तपाईँको लागि यो बृहस्पतिले भाग्य एक्टिभ गर्छ। अब तपाईँको भाग्यले तपाईँलाई धेरै साथ दिनेछ। र यो भनेको मे पछाडिका कुरा हुन्। जब राहुले राशि परिवर्तन गर्छ, जब बृहस्पतिले राशि परिवर्तन गर्छ तब राम्रो हुनेछ। जब यहाँनिर फेरि यो बृहस्पतिको दृष्टि यस्तो छ नि, बृहस्पतिले तृतीय भावबाट भाग्यस्थानमा दृष्टि दिएको छ र राहु बसेको स्थानमा पनि दृष्टि दिएको छ। राहुले केही बिगार्न खोज्यो भने लगाम लाउने, घोडालाई लगाम लगाए जस्तो राहुलाई लगाम लाउने काम बृहस्पतिले यहाँ गर्नेछ। नराम्रो काम हुन दिँदैन। राहुले त सामदान दण्डभेद आफ्ना लागि, आफ्नो राम्रो हुनका लागि, आफू राम्रो हुनका लागि जे पनि गर्ने, मर्न पनि तयार हुने, मार्न पनि तयार हुने गराउँछ। त बृहस्पतिले लगाम लाउँछ, त्यो नराम्रो हुन चाहिँ दिँदैन है। तपाईँको लागि त्यो एउटा राम्रो कुरा देखिएको छ। गुरुको बृहस्पतिको अर्को दृष्टि सप्तम भावमा पनि छ, पञ्चम दृष्टि है। त्यो दृष्टि जुन पञ्चम दृष्टि छ, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, पञ्चम दृष्टि छ। पञ्चम दृष्टिले बृहस्पति सप्तम भाव त के हो? जाया, श्रीमती, श्रीमान, व्यापार, वैदेशिक यात्रा हो। अघि पनि वैदेशिक यात्रा त शनिले पनि दिएको छ, अझ यहाँनिर बृहस्पतिको पनि दृष्टि भइसके पछाडि त अब तपाईँको व्यापार व्यवसायी जनहरूका लागि नयाँ खोलौँ, लगानी गरौँ, व्यापार व्यवसाय गरौँ भन्नेहरूका लागि त अति राम्रो समय हो 2025। श्रीमती जसको विवाह भएको छैन, जसको विवाह गर्न खोज्दाखेरि विवाहमा समस्या भएको छ, जसको प्रेम भएको छैन, प्रेम चाहिँ टिक्दैन, टुटिराखेको छ, प्रेममा पनि लभमा पनि त्यस्तै समस्या छ, त्यस्ता व्यक्तिहरूका लागि 2025 अति राम्रो। अविवाहित व्यक्तिहरू अब वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ, 25मा विवाहको योग बनेको छ। यदि तपाईँको विवाहमा धेरै नै समस्या भइरहेको छ भने गुरुसँग चिना टिप्पण कुण्डली हेराएर त्यससँग कहिलेकाहीँ त्यसका केही समस्याहरू हुन्छन्, त्यो समस्याको समाधानको बाटोमा जाने हो भने त्यो समस्या हटेर विवाह हुन्छ। पूजा गरेकै 35 दिनमा विवाह भएका उदाहरणहरू पनि छन्। अथवा त्यो विवाहको के हो समस्या त्यो त चिन्ह पत्ता लगाउनु पर्यो नि त। तपाईँ कतिपयले भन्नुहुन्छ मैले ग्रह शान्ति गरेँ, ग्रह शान्ति के गर्नुभयो भन्दाखेरि ग्रह शान्ति के गरेँ भन्ने पनि थाहा छैन। ग्रह शान्ति गर्ने भन्ने विषयसित त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँले तपाईँको समस्या पत्ता लगाएर त्यो समस्यालाई मात्रै केन्द्रित गरेर चाहिँ काम गर्नु पर्यो। त्यो समस्या तपाईँको अब धेरैले फेरि हामीले एकै दिनमा प्याटपुट पारेर हामी आजभोलि छिटो खोज्न थाल्यौँ, एकै दिनमा उत्तिखेरीमा प्याटपुट पारेर गरौँ, आधा घन्टामा ग्रह शान्ति हुन्छ कहीँ? नचाहिने कुरा त्यो हुँदै हुँदैन। 15 मिनटमा ग्रह शान्ति गर्न खोज्नुहुन्छ तपाईँहरू, अनि तपाईँको जीवनमा कसरी राम्रो हुन्छ? तपाईँको त्यो 15 मिनटमा जति फास्ट ग्रह शान्ति गर्न खोज्नु भएको थियो तपाईँको जीवनमा पनि त्यति फास्ट फल दिन्छ, जान्छ ग्रह। राम्रोसँग गर्नुहोस्, विधिसँग गर्नुहोस्, लाग्छ भने बरु 4 दिन लगाएर 5 दिन लगाएर गर्नुहोस्, मन्त्र पुरै जपेर गर्नुहोस्, विधिपूर्वक गर्नुहोस्, त्यसरी बल्ल फल मिल्छ। त विवाहमा केही विशेष समस्या छ भने गुरुसँग परामर्श गरेर अगाडि बढ्न सक्नुहुन्छ। होइन भने 81 सालको तुलनामा 82 सालमा विवाहको योग बनेको छ। सन् 2025 अविवाहितका लागि विवाहको योग बनेको छ। प्रेममा चाहिँ नयाँ रिलेसनमा तपाईँ चाहिँ रहन सक्नुहुन्छ, सम्बन्धहरू जोडिन्छन् भनिएको छ भने अब म त विवाहित हो गुरु, म त विवाह गरेको मान्छे हो, मेरा लागि कस्तो छ भन्नुहुन्छ फेरि विवाहमा जोडिएका जोडीहरूले। त दाम्पत्य जीवनमा पनि रहेका खटपटहरू समाप्त हुनेछन् र दाम्पत्य जीवन पनि समधुर रहनेछ। अझ अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर तपाईँहरूले ख्याल गर्नुपर्ने, सन् 2025 मा मैले एउटा सटिक कुरा भनिदिन्छु। सन् 2025 मा राहुले तपाईँलाई धन दिँदैछ, शनिले तपाईँलाई चाहिँ विदेशबाट अथवा जन्मस्थानबाट टाढाबाट तपाईँलाई लाभ दिँदैछ र बृहस्पतिले विवाह सौभाग्य दिँदैछ। भाग्यमा पनि सौभाग्य दिँदैछ, किनकि भाग्यमा बृहस्पतिको दृष्टि छ, सौभाग्य दिँदैछ। त व्यापारबाट राम्रो हुन्छ, मिडियाबाट राम्रो हुन्छ। जस्तै कसैले मिडिया नेटवर्कतिर लाग्ने चाहिँ सोचमा हुनुहुन्छ, कुनै टिभी च्यानलहरू मिडियाहरू खोल्ने सोचमा हुनुहुन्छ, अथवा तपाईँहरू कुनै मिडियामा लागेर काम गर्ने सोचमा हुनुहुन्छ भने त्यो क्षेत्रबाट राम्रो हुन्छ। सामाजिक सञ्जालबाट व्यापकता तपाईँले बढाउन सक्नुहुन्छ। अब कतिपय व्यक्तिले भन्नुहोला, गुरु तपाईँले सामाजिक सञ्जाल फेसबुक ट्विटर के के भन्नुभयो, म त यी कुराहरूबाट टाढा छु, म त फेसबुक चलाउँदिनँ, टिकटक चलाउँदिनँ, युट्युब चलाउँदिनँ, म जस्ता व्यक्तिहरू चाहिँ सामाजिक सञ्जालबाट पैसा कमाउने भन्नुभयो, मैले कसरी भन्नुहोला। अब यो सामाजिक सञ्जाल भनेको त के तिनै फेसबुक मात्रै सामाजिक सञ्जाल हो नि त? हाम्रा साथीभाइहरू सामाजिक सञ्जाल होइनन्। सञ्जाल भनेको के हो? सञ्जाल भनेको ग्रुपिङ, तपाईँको ग्रुपिङ बढ्छ। सञ्जाल भनेको के हो? धेरै व्यक्तिहरूको एउटा समूह। तपाईँको चाहिँ तपाईँ ती चिजहरू त समयअनुसारका प्रयोग हुन् भन्न खोजेको मात्रै हो। तपाईँको चाहिँ ती चिजहरू प्रयोग नगर्ने व्यक्तिहरूको पनि ग्रुपिङ बढ्छ। ग्रुपिङ बढिसकेपछि के हुन्छ? तपाईँको बोलेको भरमा, फोनको भरमा, एकल फोनको भरमा तपाईँको काम घरमा बसी बसी हुन्छ, तपाईँको काम सक्सेस हुन्छ। त्यस्तो समय हो। ग्रुपिङले तपाईँको ठुल्ठुला मान्छेसँगको भेटघाट गराउँछ। तपाईँ व्यापारीजनहरूका लागि पनि, चाहे तपाईँ रोडमा खुद्रा व्यापार गर्नुहोस्, चाहे तपाईँ महलमा चाहे होलसेल गर्नुहोस्, व्यापारीहरूका लागि अति राम्रो समय छ व्यापार व्यवसाय गर्ने। बाढीको प्रभाव रहन्छ फेरि, हैन, मार्केटिङ स्किल बढ्छ, त्यसैले व्यापार व्यवसायहरूका लागि राम्रो छ। समस्या कहाँनिर छ? साढे सातीको समस्या छ, अलिकति चिन्ता दिन्छ, खर्चमा वृद्धि गराउँछ, धन बचाउन मुस्किल गराउँछ भन्ने कुरा छ। खर्चमा कन्ट्रोल गर्नै पर्छ, हैन। यो भन्दै गर्दाखेरि पैसामा समस्या छ भन्दै गर्दाखेरि पैसा नकमाउने होइन, पैसा त 100% कमाउनुहुन्छ, पैसा त 100% तपाईँको हातमा आउँछ, पैसा त 100% तपाईँले हुन्छ, तपाईँलाई वर्षा त धनको त हुन्छ। तर कन्ट्रोल भन्ने कुरा चाहिँ, कन्ट्रोल भन्दाखेरि त्यो आर छ नि, आरले बिचमा अलि अप्ठ्यारो गराउँछ नि, हो त्यस्तै अप्ठ्यारो चाहिँ तपाईँलाई आर्थिक रूपमा चाहिँ गराउन सक्छ। त्यो मामलामा त आफू सतर्क हुनु पर्यो अनि गुरुसँग परामर्श गरेर त्यसको विषयमा के गर्नुपर्ने हो त्यो गरेर पनि अगाडि बढ्नु पर्यो। आफूले पनि गर्नुपर्ने कुराहरू हुन्। जस्तै शनि ग्रह तपाईँको अशुभ हुँदै गर्दाखेरि, साढे साती हुँदै गर्दाखेरि शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, पिपलमा जल चढाउने, सम शनैश्चराय नमः मन्त्र जप गर्ने, शनि चालिसा हनुमान चालिसाहरू पाठ गर्ने, होइन। अनि गएर पिपलको तलपट्टि चाहिँ एउटा शिला राखेर, ढुङ्गा अथवा मूर्ति केही राखेर त्यहाँनिर चाहिँ तेल चढाउने इत्यादि कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अथवा गुरुसँग ग्रह शान्ति गर्न पनि सक्नुहुन्छ। शनिको अनुष्ठान लगाएर ग्रह शान्ति भन्दा पनि अनुष्ठानात्मक तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। त्यो पुरै मन्त्र जप गरेर अगाडि बढ्दा त्यसले राम्रो हुन्छ, त्यो राम्रो कुरा छ। अब हामीहरू कुरा गऱ्यौँ शनि, राहु र बृहस्पतिको कुरा गऱ्यौँ। अब हामीहरू कुरा गर्छौँ केतु, किनकि राहु ग्रह परिवर्तन हुने बित्तिकै केतु ग्रह अटोमेटिक रूपमा परिवर्तन हुन्छ। अब केतु यति बेलासम्म षष्ठममा थियो, अब पञ्चममा जाँदैछ। पञ्चममा केतु छ है, अनि गएर चाहिँ लाभस्थानमा राहु छ, राहुको दृष्टि पञ्चममा छ केतुमा। पञ्चमको पञ्चम बृहस्पति तृतीयमा आएको छ। हेर्नुहोस् है, सन्तान कसरी हेरिन्छ? पञ्चम भावबाट हेरिन्छ। पञ्चम भावमा समस्या भयो भने पञ्चमको पञ्चम भावबाट हेरिन्छ। अलिकति यहाँनिर केतु पञ्चममा रहनु र राहुको दृष्टि हुनुले सन् 2025 मा तपाईँको सन्तानमा केही समस्या हो कि, गर्भ नरहने, मिसक्यारेज हुने समस्या हो कि भनेर देखिएको छ। त्यसको समाधानको उपाय अपनाएर मात्रै अगाडि बढ्नुहोला। फ्यामिली प्लानिङ गर्दै गर्दाखेरि ग्रहहरू कस्ता छन् इत्यादि गर्नुहोला। फ्यामिली प्लानिङ गरिसक्नु भएको हो भने गुरुसँग परामर्श लिएर त्यसको उपायहरू अपनाएर अगाडि बढ्नुहोला है। सन्तान त हुन्छ, फेरि सन्तान हुन्छ, किनकि पञ्चमको पञ्चम बृहस्पति एक्टिभ छ तृतीयमा गएर, सन्तान त हुन्छ नै, अझ पुत्र नै पुत्र रत्न नै प्राप्त हुन्छ भन्ने देखिएको छ। तर राहु दृष्टि केतुको बसाई मिसक्यारेजको समस्या हुन्छ कि भन्ने कुराहरू भएको कारणले त्यहाँनिर त्यो मामलामा चाहिँ अलिकति ख्याल गर्नु पर्ला है। अब केतु पञ्चम भावमा हुँदै गर्दाखेरि त्यो कुरा अलिकति देखियो होइन भने। र अर्को कुरा, केतु त्यहाँ अनि गएर राहुको दृष्टि छ, शनि द्वादशमा छ, पढाइ पनि अलिकति डिस्टर्ब हुन्छ कि, पढाइमा डिस्टर्ब हुन्छ कि, रुचि त हुन्छ, मिथुनको बृहस्पति हो, एट्र्याक्सन त बढी हुन्छ। 100वटा किताब छन् भने 100वटै किताब पढ्न मन लाग्छ, पढ्ने पनि हो फेरि तपाईँको रुचि अनुसारले पढ्नुहुन्छ भने। तर समस्या कहाँनिर हुन्छ भन्दाखेरि पढ्न त पढ्नुभयो, इक्जाममा आउने बुकै पढ्न बिर्सिनुभयो। यस्तो समस्या नहोस्, त्यसैले त्यो कुरालाई ख्याल गर्नु होला। त्यसैले त ज्योतिषसँग परामर्श लिनुपर्छ। ज्योतिषलाई त चमत्कार भन्नुहुन्छ तपाईँहरू, अनि बिग्रिनुहुन्छ। ज्योतिषसँग त काउन्सिलिङ गर्ने हो। काउन्सिलिङ गरेपछि के हुन्छ, पहिलादेखि थाहा हुन्छ, त्यसपछि गएर त्यही अनुसारले अगाडि बढ्न सकिन्छ हो। त पढाइको कुरामा अलिकति यो देखियो। अब आफ्नो उद्देश्य के हो भनेर त्यहाँनिर रुचिलाई त्यसरी बढाउँदा अझ झन् त्यसले राम्रो होला। अब अर्को कुरा के छ त भन्दाखेरि हाइगर स्टडीमा चाहिँ तपाईँको रुचि रहन सक्छ। हाइगर स्टडीको लागि चाहिँ तपाईँको मद्दत गर्न सक्छ। जस्तै हाइगर स्टडीको लागि तपाईँ विदेश यात्रा गर्न सक्नुहुन्छ। स्टडीको लागि विदेश यात्रा राम्रै देखिन्छ हैन। बृहस्पतिले फेरि तपाईँको स्किल बढाउन पनि मद्दत गर्छ, ग्रोथ पक्कै पनि हुन्छ। जागिरमा पनि तपाईँको राम्रो हुन्छ। तपाईँभित्रको क्षमता बृहस्पतिले बढाउँछ भनेर भनिएको छ। अब स्वास्थ्यको विषयमा कुरा गर्नु पर्दाखेरि मैले अघि पनि भने, स्वास्थ्यमा अलिकति शनिले यो साढे साती दशाले अलिकति केही गडबड गर्ने कुराहरू देखिन्छ। गर्भवती महिलाहरूका लागि अलिकति थोरै मेष राशिका गर्भवतीका महिलाहरूलाई राहुकेतुको जुन दृष्टि इत्यादि बसाइहरूले थोरै केही गडबड गर्न सक्छ भन्ने देखिन्छ। त्यसको लागि शनिको आराधना गर्दा बेस्ट हुन्छ। अब यहाँनिर अर्को कुरा मैले भन्नै पर्ने, छुटाउन नहुने अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि तृतीय भावमा रहेको बृहस्पतिले सप्तम भावमा दृष्टि दिँदै गर्दाखेरि सन् 2025 विवाहित जनहरूका लागि एउटा यस्तो कुरा छ कि श्रीमानको भाग्यले श्रीमतीलाई राम्रो हुन्छ, श्रीमतीको भाग्यले श्रीमानलाई राम्रो हुन्छ। यदि तपाईँ महिला हो भने तपाईँको भाग्यले, तपाईँको जुन भाग्यले श्रीमानको चाहिँ धेरै चाहिँ राम्रो हुन्छ, तपाईँ पुरुष हो भने तपाईँको श्रीमतीलाई चाहिँ धेरै राम्रो हुन्छ भन्ने किसिमको योग हो। र त्यति मात्र होइन, साझेदारीमा पार्टनरमा व्यापार व्यवसाय गर्नुभएको छ भने पार्टनरमा पनि तपाईँको भाग्यले तपाईँको पार्टनरलाई चाहिँ पार्टनरको जीवनमा चाहिँ चमत्कार हुन्छ भन्ने चाहिँ हो। तपाईँको भाग्यले अर्को व्यक्तिको चाहिँ चमत्कार हुन्छ भन्ने किसिमको समय हो सन् 2025। त सन् 2025 मा हामीले धेरै विषयमा चर्चा गऱ्यौँ। घर गृहिणीहरूका लागि कस्तो छ, घर गृहस्थमा रहेका गृहिणीहरूका लागि पनि सन् 2025 राम्रो रहेको छ। र समग्रमा हेर्दाखेरि सन् 2025 मा तपाईँले नयाँ घर जग्गा जमिनहरू जोड्न सक्ने योग पनि बनेको छ। वृद्ध बुवा आमाहरूका लागि सन्तानको केही कुराहरूले चाहिँ तनाव दिन सक्छ कि भन्ने कुराहरू चाहिँ देखिन्छ, होइन भने तर पनि फेरि सन्तानको वैदेशिक सेटलमेन्ट अथवा बाहिरको सेटलमेन्टले अलिकति खुसी पनि दिन्छ, अलिकति तनाव पनि दिन्छ। सन्तानको मामलाबाट वृद्ध बुवा आमाहरूका लागि बराबर देखिन्छ। सन् 2025 को यो विषय महत्त्वपूर्ण विषय हामीहरू चर्चा गर्यौँ, राहु केतु बृहस्पति शनि। तर सबै कुरा तपाईँहरूले बुझेर सबै भिडियो हेरेर आउनुभएको हो भने मात्रै बुझ्ने हो, बिचबाट आएको भने यहाँ केही कुरा बुझिँदैन। तपाईँले भिडियो पुरै हेर्नुपर्छ। 40 मिनटको भिडियो भएछ, बोल्दा बोल्दै धेरै लामो नै भयो, पुरै भिडियो नहेरिकन तपाईहरुले कुरा बुझ्नुहुन्न, पुरै भिडियो। अब यहाँनिर समस्या भयो भने चाहिँ शनि ग्रहको आराधना नै गर्ने हो र तपाईहरु आफ्नो एकचोटि चिना टिप्पण कुण्डली हेराएर पनि अगाडि बढ्न सक्नुहुन्छ। पक्कै पनि मेरो यो मेष राशिको 2025 को प्रेडिक्सन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला, किनकि मैले तपाईलाई पुरै तथ्यमा टेकेर पुरै ग्रहको दृष्टि र ग्रह बसेको आधारमा तपाईलाई प्रेडिक्सन गरेको छु। त्यो तपाईले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिराखेको छ, तपाईहरुले हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। फेसबुक पेजमा गएर पनि त्यसको प्रतिक्रिया दिनुहोला। तपाईहरुले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। फेसबुकमा अध्यात्म ज्योतिष हामीले फेसबुक पेज खोलेका छौँ भने हजुरहरूले सत्मार्ग दर्शन धार्मिक च्यानल हामीलाई अर्को पनि छ, त्यसमा पनि गएर जोडिन सक्नुहुन्छ। र हजुरहरू मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, घर परिवारको हेराउन चाहनुहुन्छ, 2025 कस्तो छ जान्न चाहनुहुन्छ, विदेशमा भएका जनले समग्रमा जान्न चाहनुहुन्छ भने तपाईले मसँग जोडिएर लाभ लिन सक्नुहुन्छ। सम्पर्क नम्बर 9821502108। वाट्सएपमा भाइबरमा जोडिन सक्नुहुन्छ। अब कुनै कुनै देशमा भाइबर वाट्सएपले काम नगरेको अवस्थामा इमोमा पनि जोडिएर लाभ लिन सक्नुहुनेछ। फेसबुक म्यासेन्जरमा अध्यात्म ज्योतिष, मेरो यो जुन युट्युबमा जुन फोटा छ त्यही नै अध्यात्म ज्योतिष भनेर हाम्रो फेसबुकमा पनि त्यही छ, त्यसैमा गएर तपाईँहरू त्यो पेजमा जोडिनु होला। भर्खरै खोलेको कारणले धेरै त्यहाँ हुनुहुन्न, तपाईँहरू जोडिनु भयो भने पक्कै पनि त्यो बढिन्छ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।